मलाई आफ्नो घरायसी समस्या परेको हुनाले यहाँ 18देखि 20 चलेछ वरिपरि।
हजुर हजुर हजुर, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
मैले 13मा दिन्छु।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि 18देखि 20 लाखले चलिरहेको जग्गा, जग्गाधनीलाई इमर्जेन्सी 15 दिनभित्र बिक्री गर्न लाग्नु भएको छ है। त्यो आउँदाखेरि कतिले? जम्मा 13 लाख आनाले, त्यो पनि 3.5 आनाको मोबाइल आकारको टुकुरा रहेको छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यहाँ हाम्रो जग्गाधनी सर हुनुहुन्छ, उहाँसँग पनि सबै जानकारी लिनेछु है त। नमस्कार सर, आरामै हुनुहुन्छ सर?
एकदम आराम छ हजुर।
हजुरको यस्तो राम्रो जग्गा रहेछ, यहाँ 18देखि 20 चलेको ठाउँमा हजुरले एकदम मिलाएर दिन्छु भन्नुहुन्छ, के हो कुरा?
मलाई आफ्नो घरायसी समस्या परेको हुनाले यो आवश्यकता परेको हुनाले यो बेच्न लाग्दैछु मैले।
हजुर, पैसाको आवश्यकता पर्यो हजुरलाई, सस्तैमा दिँदै हुनुहुन्छ।
एकदम सस्तोमा, वरिपरिको दर रेट बुझेर लिन सक्नुहुन्छ।
हजुर हजुर, यहाँ कति चलेको छ?
एकदम यहाँ 18देखि 20 चलेछ वरिपरि।
हजुर हजुर, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
मैले 13मा दिन्छु।
जम्मा आनाको 13 लाखले दिँदै हुनुहुन्छ।
जम्मा आनाको 13, 12 फिटे बाटो छ, पानी बत्तीको सुविधा छ होइन।
हजुर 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 हजुर, कति आनाको टुक्रा हो?
यो 3.5 आनाको टुक्रा।
3.5 आनाको टुक्रा, मोबाइल आकारको।
हजुर,
हाम्रो फेस लगभग कुन साइड फर्क्यो सर?
यो पूर्व दक्षिण हुन्छ, पूर्व एकदम घाम लाग्छ, एकदम
पूर्व दक्षिण है, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। वरिपरि घरै घर पनि देख्छु, यो तुरुन्तै घर बनाएर बस्न पनि मिल्छ?
एकदम तुरुन्तै घर बनाएर बस्न मिल्छ, सबै सुविधासम्म।
एकदम मिल्छ है। पानी बत्ती स्कुलहरू सबैको सुविधा। यो ठाउँलाई ठ्याक्कै के भन्छ?
चन्द्रागिरी 2,
चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 2 मा पर्यो है।
वार्ड नम्बर 2 पर। हजुर।
अब यो सुरुङमार्ग पनि नजिकै छ,
सुरुङ मार्गदेखि अलिकति 5 मिनटको माथि पर्छ।
अगाडि सुरुङमार्गको अफिसको जस्ट माथिपट्टि। हजुर हजुर, अनि यो थानकोट बजार पनि देखिरहेको छ नि पारिपट्टि,
हजुर। पारिपट्टि थानकोट बजार, त्रिभुवन पार्क सबै यहाँ छ, नजिकै छ।
यहाँदेखि नजिकै। हजुर हजुर,
पारिपट्टि हाम्रो यो वैकल्पिक रोड
हाइवे बाटो भनौँ न।
कलङ्कीबाट थानकोट निस्किने वैकल्पिक रोडको 5 मिनटको बाटो।
हजुर हजुर, हो, त्यही बाटोदेखि अलिकति माथि।
हजुर।
अनि यहाँ स्कुल कलेज हस्पिटल होइन, रुट चल्ने बाटो कति डिस्टेन्स लगभग? नजिकै नजिकै है, सबै सुविधा।
यहाँबाट नजिकै नै छ, धेरै टाढा छैन, एकदम सब सुविधा छ।
ल सर, हजुरले राम्रो जानकारी राख्नुभयो, सस्तैमा दिँदै हुनुहुन्छ। हामी अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
ठिकै छ, तपाईँहरूले यो मौकाको चान्स नगुमाउनुहोस् होइन, यो फेरि फेरि आउँदैन, आपत परेर बेच्न लागेको हो।
हजुर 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 हजुर
त्यो भएको भएर जति सक्दो छिटो आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्।
हजुर हजुर,
दलालहरू कुनै छैन, मैले डाइरेक्टै डाइरेक्ट म मेरै जग्गा हो।
डाइरेक्ट नै तपाईँकै जग्गा हो। हजुर हजुर,
अहिले मैले राखेको दर रेटबाट पनि केही हेरफेर गर्न सकिन्छ, अझै मिलाउन सकिन्छ।
अझै मिलाइदिनुहुन्छ रेट पनि। हजुरलाई पैसाको निकै आवश्यकता पऱ्यो कि हो?
त्यो आवश्यकता परेको भएर।
हजुर हजुर, ल हुन्छ सर, राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त सर।
हवस्, धन्यवाद।
ल सुनिहाल्नु भयो है, हाम्रो सरले तपाईँलाई मोटामोटी जानकारी राखिसक्नु भएको छ। पैसाको आवश्यकता परेको हुँदा इमर्जेन्सी 15 दिनभित्रमा यो एरियामा चलेको मूल्यभन्दा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। अब जग्गा हेरौँ है त, जग्गा यही नै हेर्न सक्नुहुन्छ। यहाँदेखि ऊ त्यहाँसम्म रहेको छ भने यो साइडमा यहाँसम्म रहेको छ। भिर पाखो पहिरो जाने त्यस्तो केही नभएको घर रहेको छ, हेर्न सक्नुहुन्छ भने यो जग्गाको ठ्याक्कै माथिपट्टि राम्रो घर बनिसकेको छ भने यो साइडमा हेर्नुहुन्छ भने पुरै घरै घर छ पारिपट्टि। यो हाइवे बाटो, थानकोटको हाइवे बाटो त्यही नै हो, मजाले गाडी हिँड्ने ठुलो हाइवे बाटो होइन। अनि वारिपट्टि वैकल्पिक हाइवे बाटो रहेको छ, त्यहाँबाट पनि माइक्रोहरू बसहरू चल्छ। त्यो हाइवे बाटोदेखि अलिकति माथिपट्टि रहेको छ। स्कुलहरू यहीँ नजिकै पाउनुहुन्छ, हस्पिटलहरू पनि नजिकै पाउनुहुन्छ, पानीको सुविधा बत्तीको सुविधा सबै पाउनुहुन्छ तपाईँहरूले। जग्गा यही नै हो। यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो। तपाईँले जग्गा हेरिसक्नु भएको छ। अब आउनुहोस्, अन्तिममा सर र एकचोटि जानकारी दिनेछु है त। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 2 मा रहेको ठ्याक्कै सुरुङमार्गको चोक, मेन चोकभन्दा अलिकति अगाडि सुरुङमार्गको अफिसको जस्ट माथिपट्टि रहेको जग्गा 3.5 आना मोबाइल आकारको जग्गा रहेको छ भने यसमा 12 फुटे बाटो टच रहेको छ, पूर्व दक्षिण फेस गरेको जग्गा रहेको छ है। बसेको मिलेको एउटै यो गरा रहेको छ, हेर्न सक्नुहुन्छ। यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो। हाइवे बाटो भइसकेपछि रुटको गाडी चल्ने बाटो भयो, तपाईँहरूले बत्ती पाउनुहुन्छ, पानी पाउनुहुन्छ, तुरुन्तै घर बनाएर बस्छु भन्दा पनि सुविधा पाइ नै हाल्नुहुन्छ। अब यति राम्रो जग्गाको मूल्य यो एरियामा तपाईँहरू आफै आएर बुझ्न सक्नुहुन्छ। 18देखि 20 लाखले कारोबार भइसकेको ठाउँमा अहिले तपाईँहरूले जम्मा आनाको 13 लाखले पाउँदै हुनुहुन्छ है। त्यसमा पनि अझै छिटो पास गर्नेलाई एकदमै मिलाइदिन्छु भनिसक्नु भएको छ। पैसाको आवश्यकता परेको हुँदा अब ढिला गर्दै नगर्नुहोस्, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु नभन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँको दिन समय राम्रोसँग जाओस्।